न्यूजका प्रायोजक।
नेपालमा सर्वाधिक रुचाइएको चाउचाउ गजबको पिरो, बब्बाल पिरो छ।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नमस्कार, इमेज समाचारमा स्वागत छ। म रमेश ढुङ्गेल। सुरुमा मुख्य समाचार। प्रधानमन्त्री ओली र चिनिया राष्ट्रपति सी बीच द्विपक्षीय भेटवार्ता। लिपुलेखलाई व्यापारिक मार्ग बनाउन भारत र चीनबीच भएको सहमतिप्रति आपत्ति। एकपटक फेरि आन्दोलनमा उत्रिने समय आएको माओवादी अध्यक्ष दाहालको उद्घोष। तयारी अवस्थामा रहन कार्यकर्तालाई आह्वान। पतञ्जलि प्रकरणमा बिना कारण आफूमाथि मुद्दा लगाइएको एकीकृत समाजवादीका अध्यक्ष नेपालको जिकिर। मन्त्री परिषदबाट सर्वसम्मतिले निर्णय भएको तर्क। पर्सामा हैजाको संक्रमण रोकिएन। वीरगञ्ज र पोखरियाका गरी 195 जनाको उपचार जारी, 517 जना डिस्चार्ज। इजरायल विरुद्ध प्रतिबन्ध लगाउने विषयमा EU सदस्य राष्ट्रहरू विभाजित, कूटनीतिक पहल कमजोर हुने संकेत। र एक दिवसीय क्रिकेट अभ्यासमा साउथ अस्ट्रेलियामाथि नेपालको 2 विकेटको जित। रोहित पौडेलले खेले शतक पारी। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति सी चिनफिङसँग लिपुलेखलाई व्यापारिक मार्ग बनाउन भारत र चीनबीच भएको सहमतिका विषयमा आपत्ति जनाउनु भएको छ। 5 दिने भ्रमणका क्रममा आजै चीन पुग्नुभएका प्रधानमन्त्रीले भारत चीनका बीचमा लिपुलेख नाकालाई व्यापारिक मार्गका रूपमा प्रयोग गर्ने गरी भएको सहमतिप्रति आपत्ति जनाउनु भएको हो। शनिबार दिउँसो भएको भेटवार्ताका क्रममा प्रधानमन्त्री ओलीले उक्त भूभागबारे भएको सहमतिप्रति नेपालको आपत्ति रहेको विषय स्पष्ट रूपमा राखेको परराष्ट्र सचिव अमृत राईले जानकारी गराउनुभयो। सन् 1816को सुगौली सन्धि बमोजिम महाकाली पूर्वका सबै भूभागहरू सार्वभौम मुलुक नेपालको भएको विषय समेत स्पष्ट पारेको सचिव राईले जानकारी गराउनुभयो। यस्तै यो मामिलामा चीनले नेपाललाई सहयोग गर्नेमा प्रधानमन्त्रीले विश्वास समेत व्यक्त गर्नुभयो। यसका साथै भेटका क्रममा दुई देशबीचको मित्रवत सम्बन्ध र सहकार्यका विविध क्षेत्रमा कुराकानी भएको, सहकार्यलाई अभिवृद्धि गर्न दुवै देशका संयन्त्रलाई अग्रसर बनाउने समझदारी भएको समेत जनाइएको छ। साङ्घाई सहयोग सङ्गठनको शिखर सम्मेलनमा भाग लिन 23 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली आज बिहान त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले भदौ 16 गते थियानजिनमा हुने शिखर सम्मेलनलाई सम्बोधन गर्नुहुनेछ। यस्तै भदौ 18 गते बेजिङमा आयोजना हुने प्रतिरोध युद्धमाथिको विजयको 80औं वार्षिकोत्सव समारोहमा सहभागी हुने कार्यक्रम रहेको छ। यसै क्रममा रुसका राष्ट्रपति भ्लादिमिर पुटिन लगायतसँग समेत भेट्ने कार्यक्रम छ। प्रधानमन्त्री केपी शर्मा ओली यति बेला चीनमा हुनुहुन्छ र चीनमा राष्ट्रपति सी चिनफिङसँग उहाँको भेटवार्ता पनि भएको छ र उहाँले लिपु लेखबारे नेपाल, चीन र भारतबीच भएको समझदारीप्रति आपत्ति समेत जनाउनु भएको छ। प्रधानमन्त्रीको चीन भ्रमणका बारेमा यति बेला हामीसँग राससका पत्रकार प्रकाश सिलवाल हाम्रो सम्पर्कमा हुनुहुन्छ। प्रकाशजी,
हजुर।
प्रधानमन्त्रीले आजदेखि चीनको भ्रमण सुरु गर्नुभएको छ। आजको पहिलो दिनका विषयहरू के के रहे?
धन्यवाद रमेशजी।
हामीसँग हुनुहुन्छ राससका पत्रकार प्रकाश सेलवाल। उहाँ चीनमा हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओली आज चीनमा जानुभएको छ। फेरि उहाँ हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। प्रकाशजी,
बेरमै चीनका राष्ट्रपति सी जिनपिङसँग महत्त्वपूर्ण हामीले परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई र प्रधानमन्त्रीका आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवडासँग पनि यहाँ कुराकानी गरेका थियौँ। उहाँहरू दुवैजना भेटमा सहभागी हुनुहुन्थ्यो। हजुर।
प्रकाशजी, अब प्रधानमन्त्री र चीनका राष्ट्रपति सी जिनपिङको बीचमा भएको भेटवार्तालाई महत्त्वका साथ हेरिएको छ र यहाँको संसदमा पनि विपक्षी दल लगायतले प्रधानमन्त्रीले चीनमा पुगेर लिपुलेक लगायतका नेपाली भूभागहरूको बारेमा कुरा उठाउनुहुन्छ या हुन्न भन्ने बारेमा निकै चर्चा र बहसहरू भएका थिए। प्रधानमन्त्री कसरी प्रस्तुत हुनुभयो यी विषयमा?
पक्कै पनि नेपालीहरूको चासोको विषय, नेपाली राष्ट्रियताको लागि नेपालीहरू आफ्नो कुरा राष्ट्रपति सी जिनपिङसँग चीन र भारतका बीचमा जुन नेपाली भूमि लिपुलेकलाई व्यापारिक मार्ग बनाउने भन्ने विषयमा भएको सहमतिप्रति आपत्ति जनाउनु भएको छ, गम्भीर सरोकार राख्नु भएको छ र नेपाली भूमि, सार्वभौम नेपालको भूमि प्रयोगका विषयमा कुनै पनि अर्को पक्षले सहमति गर्ने कुरा स्वीकार्य हुँदैन भन्ने कुरा अडानका रूपमा राख्नु भएको छ र त्यस विषयमा चीनले ध्यान दियोस्, सहयोग गरोस्, यो कुरा बुझोस् भन्ने ढङ्गले प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ चीनका राष्ट्रपति समक्ष नेपालको, नेपाली जनताको भावना र नेपालको प्रष्ट धारणालाई राख्नु भएको छ।
प्रधानमन्त्रीको यो धारणाप्रति चिनिया राष्ट्रपतिको प्रतिक्रिया चाहिँ कस्तो आयो?
चीनका राष्ट्रपति सी जिनपिङले र भारत बीचको भूमिको विवाद, सीमा विवादका सम्बन्धमा नेपाल र भारत बीचको छलफल र सहमति होस्, त्यसमा चीन खुसी नै जाहेर गर्छ, चीनको कुनै फरक भूमिका, फरक धारणा रहने छैन भन्ने खालको आएको छ।
यो सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि उपस्थित हुनुहुन्छ। उहाँसँग नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको साइडलाइन वार्ताको तय केही भएको अवस्था छ कि छैन? यहाँलाई केही जानकारी छ?
अहिलेसम्मको कार्यतालिकामा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग हाम्रा प्रधानमन्त्रीको भेटवार्ताको कार्यक्रम रहेको छैन। यद्यपि विभिन्न मुलुकका राष्ट्र प्रमुख, सरकार प्रमुखहरूसँग भेटवार्ता हुने र कतिपय भेटवार्ताहरू तय हुने क्रममा रहेको पनि भनिएको छ। र हामी सबैलाई थाहै छ, भारतका प्रधानमन्त्रीबाट हाम्रा प्रधानमन्त्रीलाई भारत भ्रमणको निम्तो दिइसकिएको अवस्थामा यहाँ
प्रकाशजी, अब प्रधानमन्त्रीले आजका कार्यक्रम अन्तर्गत राष्ट्रपति सीसँग भेटवार्ता गर्नुभएको छ। बाँकी कार्यक्रमहरू बारेमा यहाँलाई के जानकारी छ? अबका बाँकी कार्यक्रमहरू के कसरी अगाडि बढ्दैछन्? हामीसँग हुनुहुन्छ पत्रकार
सदस्यहरूको सहभागिता रहनेछ र प्रधानमन्त्रीले पनि सम्बोधन गर्नुहुनेछ। त्यसै गरी अन्य विभिन्न यस सम्मेलनमा सहभागी हुन आउनुभएका राष्ट्रका प्रतिनिधिमण्डलका नेताहरूसँग प्रधानमन्त्रीज्यूको साइडलाइन भेटवार्ताहरू हुनेछ। त्यसै गरी बेजिङमा हुने प्रधानमन्त्री र नेपाली प्रतिनिधिमण्डलको सहभागिता रहनेछ र त्यसै क्रममा प्रधानमन्त्री ओलीले चीनमा भइरहेको।
उहाँ हुनुहुन्थ्यो चीनबाट राससका पत्रकार प्रकाश सिलवाल। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा हुनुहुन्छ र प्रधानमन्त्री ओली र चिनिया राष्ट्रपति सी जिनपिङ बीच आज भेटवार्ता भएको छ र यो भेटवार्ताको बारेमा उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब लागौँ बाँकी समाचारतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुनः एकपटक आन्दोलनमा उत्रिने समय आएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले अहिले पुनः एकपटक आन्दोलनमा जाने अवस्था बनेको भन्दै त्यसका लागि तयार रहन कार्यकर्तालाई आह्वान गर्नुभयो। उहाँले फेरि एकपटक जेल नेल यातना खान परे पनि तयार हुनुपर्ने बताउनुभयो। सदनबाट बल गरेर दलित समुदायका लागि ऐन बनाए पनि प्राधिकरण बनाएर पनि अधिकार नपाउने अवस्था बन्दै गएको अध्यक्ष दाहालको भनाइ छ। उहाँले विगतमा आफूहरू जुन अवस्थामा भए पनि अहिले नरहेको भन्दै एक ढिक्का भएर आन्दोलनमा जानुको विकल्प नरहेको धारणा राख्नुभयो।
गोष्ठीबाट के होस् भने एउटा सङ्कल्प होस्, हामी आन्दोलनमा जाने हो। बरु अब एकचोटि फेरि अलिअलि जेल नेल यातना खान पनि तयार हुने अब, नत्र सजिलै माथिबाट नियम बनाइदिने नेताहरूले सदनबाट बल गरेर चाहिँ दलित ऐन बनाइदिने, प्राधिकरण बनाइदिने, अनि पाइन्छ मुक्ति भन्ठानियो भने त्यो ऐन पनि बन्दैन, किन त्यो प्राधिकरण पनि बन्दैन, त्यो अधिकार पाइँदैन, बनिहाल्यो भने पनि लागू हुँदैन। त्यसकारण हामीलाई चाहियो तागत, शक्ति चाहियो।
अध्यक्ष दाहालले फेरि सेना बनाउनु पर्ने भन्ने कुरा आफूले नभनेको भन्दै शान्तिपूर्ण आन्दोलन जरुरी रहेको धारणा राख्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पतञ्जलि जग्गा प्रकरणमा आफूमाथि बिना कारण मुद्दा लगाइएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपालको कानुनले हदबन्दी छुटलाई नियमन गर्ने सम्बन्धी विशेष व्यवस्था गरेको उल्लेख गर्नुभयो। उहाँले हदबन्दीभन्दा बढी जग्गा दिने काम गरेर र दिएको भन्दा बढी जग्गा बिक्री गर्न दिने काम गरेर बेठिक गरेको भन्दै आफूलाई मुद्दा लगाइएको बताउनुभयो। उहाँले नेपाल सरकारले सूचित आदेश बमोजिम हदबन्दीको जग्गा राख्न दिन स्वीकृति दिन सक्ने र स्वीकृति दिँदा आवश्यक शर्तहरू तोक्न सक्ने व्यवस्था गरेको बताउनुभयो। हदबन्दीभन्दा बढी जग्गा राख्न दिने अधिकार नेपाल सरकारसँग रहेको उहाँको भनाइ छ। हदबन्दीभन्दा बढी जग्गा राख्न दिएर गल्ती काम भयो भन्ने कुराको कानुनी आधार नरहेको पनि उहाँले प्रश्न पार्नुभयो। उक्त जग्गा मन्त्री परिषदबाट सर्वसम्मतिले निर्णय गरेर दिएको उल्लेख गर्नुभयो। आफू प्रधानमन्त्री हुँदा मन्त्री परिषदमा विद्यादेवी भण्डारीदेखि एमाले महासचिव शङ्कर पोखरेल, सुजाता कोइराला, भीम रावल, मिनेन्द्र रिजालसम्म रहेको दावी गर्नुभयो। उहाँले नेपाल सरकारले सूचित आदेश बमोजिम हदबन्दीको जग्गा राख्न दिन स्वीकृति दिन सक्ने र स्वीकृति दिँदा आवश्यक शर्तहरू तोक्न सक्ने पनि उल्लेख गर्नुभयो। हदबन्दीभन्दा बढी जग्गा राख्न दिने अधिकार नेपाल सरकारसँग भएको र पतञ्जलि प्रकरणमा क्याबिनेटले सर्वसम्मतिले निर्णय गरेर दिएको उहाँको भनाइ छ।
स्थानान्तरण गर्न दिन पाउँछ कि पाउँदैन सरकारले? कानुनले के भन्छ? हदबन्दी भन्दा बढी जग्गा राख्न दिने अधिकार नेपाल सरकारसँग छ। र यस केसमा के भएको हो त क्याबिनेटले सर्वसम्मतिले निर्णय गरेर दिएको हो।
अध्यक्ष नेपालले कुनै गल्ती र बदमासी आफूले आफ्नो जीवनमै नगरेको बताउनुभयो। नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेलाई कमजोर बनाउने खालका कुनै पनि काम गर्न नहुने बताउनु भएको छ। प्रेस चौतारी नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको अन्तरसंवाद कार्यक्रममा उहाँले एमाले राष्ट्रपति जस्तो सम्मानित र गरिमामय पदमा पुर्याएकाले उहाँले सो पार्टीलाई कमजोर बनाउने खालको गतिविधि गर्न नहुने धारणा राख्नुभयो। उहाँले पदीय गरिमा र व्यक्तित्वलाई सम्मान गर्न पनि दलगत राजनीतिमा आउन नहुने तर्क गर्नुभयो। ज्ञवालीले संविधानले पनि राष्ट्रपति, उपराष्ट्रपति जस्ता राष्ट्रको अभिभावकको रूपमा रहेका व्यक्तिलाई दलीय राजनीतिमा फर्कन नमिल्ने परिकल्पना गरेको दोहोर्याउनुभयो।
राष्ट्रपति भइसकेको व्यक्ति दलीय राजनीतिमा फर्कने कुराले पदीय गरिमाको पनि न्याय नहुने गेवालीको भनाइ थियो। उहाँले पूर्व राष्ट्रपति भण्डारीप्रतिको पार्टीको सम्मान, आदरभाव र उहाँको योगदानप्रतिको सम्मानमा कुनै कमी हुन नदिने समेत बताउनुभयो।
हाम्रो सम्माननीय पूर्व राष्ट्रपतिज्यूप्रतिको सम्मान, आदरभाव, उहाँका योगदानप्रतिको हाम्रो त्यसको उच्च मूल्याङ्कन यथावत नै छ। अब कसले के टिप्पणी गर्छ, जुन संस्थाबाट, जुन पार्टीबाट, जुन जमिनमा टेकेर हामी त्यो ठाउँमा पुगेका हुन्छौँ, आफ्ना निश्चित इन्ट्रेस्टहरू अथवा कतिपय चाहनाहरू पुरा भएनन् भने फर्केर त्यही संस्थालाई नै कमजोर गर्ने गरी गर्ने काम कसैले पनि गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
गेवालीले आगामी महाधिवेशनमा पनि पार्टीको नेतृत्व अध्यक्ष केपी शर्मा ओलीको विकल्प नभएको बताउनुभयो। ओलीलाई पार्टीको नेतृत्वमा निरन्तरता दिने कुरामा पार्टीभित्र कुनै विवाद नरहेको उहाँको भनाइ थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्थासहित निर्वाचनमा सहभागी हुन चुनौती दिनुभएको छ। शनिबार झापाको बिर्ता मोडमा राप्रपाको जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै उहाँले जनतामा धेरै नै लोकप्रिय छु भन्ने लागेको भए संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा प्रतिस्पर्धा गर्न चुनौती दिनुभयो। उहाँले आवश्यक परे झापा क्षेत्र नम्बर 5बाट निर्वाचन लड्ने पनि प्रश्न पार्नुभयो। राजेन्द्र लिङ्गदेन एउटा सांसद जित्नु र नजित्नुभन्दा माथि छ भन्ने कुरा बुझ्न जरुरी रहेको उहाँको भनाइ थियो। प्रधानमन्त्री, मन्त्री र सांसद जित्नु आफ्नो उद्देश्य नरहेको उहाँले प्रश्न पार्नुभयो।
बीच छलफल सहकार्य हुन्छन्, विमतिका बीच पनि मिलेर गर्नुपर्ने थुप्रै कामहरू हुन्छन् र भविष्यमा पनि फेरि भेटघाट कुराकानीहरू त हुन्छ होला। तर राजेन्द्र लिङ्गदेन एउटा सांसद जित्नु नजित्नु भन्दा माथि छ भन्ने कुरा उहाँले बुझिदिनुपर्छ। म सांसद त के बाँकी जीवन एउटा वडाको सदस्य नभएर मर्न तयार छु, तर यो भ्रष्ट व्यवस्थाको विरुद्ध उभिन्छु भनेर राजनीतिक यात्रा सुरु गरेको मान्छे हो।
अध्यक्ष लिङ्गदेनले प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री हुने व्यवस्थासहित 2084 को निर्वाचनमा प्रतिस्पर्धा गर्न चुनौती दिनुभयो। निजामती विधेयकमा कुलिङ अफ पिरियडको व्यवस्था समेटिने भएको छ। प्रतिनिधि सभाबाट पारित भइसकेपछि विवादको उत्कर्षमा पुगेको यस व्यवस्थालाई आज राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिले विधेयकमा राख्नुपर्ने निर्णय गरेको हो। समितिमा सङ्घीय निजामती सेवा विधेयक 2080 माथि दफावार छलफलका क्रममा 2 वर्षको कुलिङ अफ पिरियड राख्ने निर्णयमा टुङ्गो लागेको हो। यो व्यवस्थामा निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अघि अवधि पूरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन भन्ने प्रावधान राखिएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती नेउपानेले कुलिङ अफ पिरियडलाई धेरै बहस र प्रचार गरिएको प्रति असन्तुष्टि जनाउनुभयो। बैठकमा भएको सङ्घीय निजामती सेवा विधेयकमाथिको दफावार छलफलमा उहाँले उक्त असन्तुष्टि व्यक्त गर्नुभएको हो। सङ्घीय निजामती विधेयक भनेको नै कुलिङ अफ पिरियड मात्रै हो भन्ने जसरी बहस गरिएको उहाँको भनाइ छ। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा कुलिङ अफ पिरियडमा भएको छलफलले अन्य महत्त्वपूर्ण विषयलाई ओझेलमा पारेको उहाँको भनाइ थियो। निजामती कर्मचारीहरूको नियुक्ति, सरुवा, सङ्घीयताको मर्म अनुसारको व्यवस्थापन, पदपूर्ति लगायतका धेरै महत्त्वपूर्ण विषयहरूमा छलफल आवश्यक रहेको उहाँको भनाइ थियो।
कुलिङ अफ पिरियड मात्रै भएछ कि भन्ने जस्तो प्रचार भयो। त्यो बाहेकका अरू यति धेरै महत्त्वपूर्ण कुराहरू छन्। निजामती कर्मचारीहरूको नियुक्तिको विषय छ, सरुवाको विषय छ, व्यवस्थापनको विषय छ, यो सङ्घीयताको मर्म अनुसार कसरी व्यवस्थापन गर्ने भन्ने कुरा छ, पदपूर्तिका विषय छ, धेरै विषयहरू छन्। तर त्यो कुलिङ अफ पिरियड मात्रै हो कि भन्ने हिसाबले धेरै चर्चा भयो। आज पनि सबैको कान ठाडा किन छन् भन्दाखेरि राष्ट्रिय सभाले त्यो कुलिङ अफ पिरियडलाई के गर्छ?
प्रतिनिधि सभामा कुलिङ अफ पिरियडको सन्दर्भमा तितो घटना घटेको उल्लेख गर्नुहुँदै उहाँले राष्ट्रिय सभाले सौहार्द रूपमा छलफल गरेर त्यसलाई टुङ्गोमा पुर्याउने बताउनुभयो।
काठमाडौँ महानगर प्रहरी बलले 33औं महानगर प्रहरी दिवस मनाएको छ। प्रहरी दिवस कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र उपप्रमुख सुनिता डङ्गोलबीच प्रहरीको भूमिकाका विषयमा फरक अभिव्यक्ति आएको छ। प्रहरीको भूमिकाका विषयमा मत बाजिएपछि उनीहरू बीचको विवाद फेरि एकपटक छत्ताछुल्ल भएको छ। एक रिपोर्ट।
काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह र उपप्रमुख सुनिता डङ्गोल बीचको राजनैतिक सम्बन्ध त्यति राम्रो छैन। उनीहरूले आपसमा एक अर्कालाई गलाउन गतिविधि अघि बढाइरहेका छन्। बजेट ल्याउने बेला उनीहरू बीचको सम्बन्ध सुधार भएको भनिए पनि व्यवहारमा त्यस्तो देखिएको छैन। खासगरी महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको विषयलाई लिएर उनीहरूबीच विवाद हुँदा सम्बन्धमा खासै सुधार आएको छैन। उनीहरूले सार्वजनिक कार्यक्रमबाटै महानगरका गतिविधिका विषयमा फरक फरक अभिव्यक्ति दिँदै आएका छन्। 33औं महानगर प्रहरी दिवसको अवसरमा बालेन्द्र शाहले महानगर प्रहरीको काम सिनेमा हेरे जस्तो लाग्ने गरेको बताएका छन्।
सानोमा हुँदा एउटा रमाइलो कुराहरू याद आउँछ। हामीले हलिउड मुभिजहरू हेर्थ्यौँ, पुरानो फिल्महरू हेर्दाखेरि त्यसमा न्युयोर्क पुलिसको, सिटी पुलिसको काम कारवाहीहरू हेर्दाखेरि लाग्थ्यो काठमाडौँ लगायत देशका विभिन्न पालिकाहरूमा सिटी पुलिस कस्तो हुनुपर्छ भन्ने कुराहरू सिनेमामा मात्रै हेर्न पाइन्थ्यो पहिला। र अचेल चाहिँ तपाईँहरूको काम हेर्दाखेरि कहिलेकाहीँ सिनेमा हेरे जस्तो पनि लाग्छ। त्यो चाहिँ खुसीको कुरा हो। त्यो काठमाडौँ महानगरपालिकालाई जसरी एउटा राजधानीको रूपमा चिनिन्छ, महानगर प्रहरी बल पनि काठमाडौँको एउटा पर्यायवाची, एउटा आइडेन्टिटी, पहिचानको रूपमा स्थापित भएको छ।
सोही कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले महानगर प्रहरीलाई व्यक्तिको प्रतिनिधि भएर काम नगर्न सुझाव दिइन्। महानगर प्रहरीले बालेन्द्र शाहको प्रतिनिधि भएर काम गरेको भन्ने उनको अभिव्यक्तिबाट प्रष्ट हुन्छ।
गर्वका साथ म काठमाडौँ महानगरपालिकामा सुशासन स्थापना गर्नका लागि काम गरिरहेको छु भन्ने उदाहरण हरेक नगर प्रहरी बन्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु। र सँगै यहाँहरूलाई अर्को पनि अनुरोध र साथसाथै शुभकामना पनि दिन चाहन्छु। सदैव यहाँहरूले वर्दी लगाएर फिल्डमा गइरहनु हुँदाखेरि म कोही व्यक्तिको प्रतिनिधित्व होइन, म संस्थाको प्रतिनिधित्व गर्छु, म कानुनी शासनको प्रतिनिधित्व गर्छु भन्ने कुरा स्थापित गर्न सक्नुहोस्।
महानगर प्रहरीको भूमिकाका विषयमा दुवैको फरक धारणा आएपछि उनीहरूबीच अझै विवाद कायमै रहेको प्रष्ट हुन्छ। यसरी प्रमुख र उपप्रमुख काठमाडौँ महानगरका काम कारबाहीलाई लिएर विगतदेखि आमने सामने हुँदै आएका छन्। महानगरका काम कारबाहीमा प्रमुख र उपप्रमुख बीचमै सहमति र सहकार्य नमिल्दा समस्या समाधान हुने देखिँदैन। इमेज समाचारका लागि नरेन्द्र महताराको रिपोर्ट।
नेपाली चलचित्र गुन्यु चोलो the dress शुक्रबारदेखि प्रदर्शन भइरहेको छ। अभिनेता नाजिर हुसेनको फरक भूमिकाले चर्चामा रहेको चलचित्रलाई समुद्र भट्टले निर्देशन गर्नुभएको छ। चलचित्रमा अभिनेता नाजिर लैङ्गिक अल्पसंख्यक पारालैङ्गिकको भूमिकामा हुनुहुन्छ। पारालैङ्गिक समुदायले जीवनमा कस्तो कस्तो पीडा भोग्नुपर्छ भन्ने विषयवस्तुमा केन्द्रित रहेको निर्देशक भट्टले बताउनुभयो। इमेज समाचारसँग कुरा गर्दै निर्देशक भट्टले मानिसले आफ्नो पहिचान र अस्तित्वका लागि कति सङ्घर्ष गरिरहेका छन् भन्ने विषयलाई चलचित्रले स्पष्ट पारेको बताउनुभयो। नाजिरले निर्वाह गरेको त्यो भूमिकालाई चलचित्रका गीत तथा टेलर सार्वजनिक भएदेखि नै निकै चर्चा भइरहेका छन्। नाजिरसँगै चलचित्रमा सञ्चिता लुइटेल, सुशील सिटौला, राजकुमार घोष, अनुपम श्रेष्ठ र विशाल पहाडीको समेत अभिनय रहेको छ। आज हामीले यसै विषयमा चलचित्र गुन्यु चोलोको सन्दर्भमा यसका अभिनेता नाजिर हुसेनसँग कुराकानी गर्दैछौँ। उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद दाजु।
अहिले यो फिगर चटक्क परेको भएछ, अलि मोटो हुनुहुन्थ्यो, यसको राज?
चटक्क। हजुर, यसको राज चाहिँ के भने अब यो गुन्यो चोलो गर्ने बेलामा 17 किलो जति वेट घटाएको थिएँ। त्यहाँपछिबाट अगस्त्य भन्ने फिल्म एक्सनवाला थियो, अनि त्यसमा 22 किलो जति मोटाइयो फेरि। अनि फेरि त्यहाँपछिबाटको अर्को फिल्ममा 5-6 किलो घट्नुपर्ने। अब अहिलेको ज्यान चाहिँ त्यो घटेर एउटा ठिक्कको भनौँ न।
अब जुन चलचित्रका लागि यहाँले यो आफ्नो शरीरलाई मेन्टेन गर्नुभयो गुन्यु चोलो, हिजोबाट प्रदर्शनमा पनि आएको छ,
हजुर हजुर हजुर।
हजुर, एकदमै राम्रो पाइरहेको छौँ हामीले प्रतिक्रिया सबैजनाले।
प्रतिक्रिया के पाउनु भएको छ?
अब हामीले दर्शकहरू चाहिँ समयसँगै परिवर्तन भइरहेको छ भनेर धेरै सुनिरहेको पनि छौँ, धेरै भोगी पनि रहेको छौँ। अनि उहाँहरूसँग साक्षात्कार गर्दा पनि, हल हलमा गएर भेट्दाखेरि पनि उहाँहरूले कस्तो त्यो सानो सानो नुवान्स भन्छ, अनि त्यो एक्टिङको नुवान्स अनि राइटिङको त्यो डेप्थ होइन, क्यारेक्टरको डेप्थ चाहिँ एकदमै ब्युटिफुल्ली बुझिरहनु भएको छ। अनि हलहरू हाउसफुल भइरहेको छ। अनि आज पनि हाम्रो 4-5 वटा हलमा गइसक्यौँ अनि एकदमै राम्रो प्रतिक्रिया आइरहेको छ। अनि धेरैजनाले चाहिँ त्यही हामीले नाजिरै देखिरहेको छैनौँ भनेर भनिरहनु भएको छ। अनि त्यो चरित्रमा मलाई बाँच्दा पनि मजा आएको थियो अनि दर्शकहरूले त्यही नजरियाले हेरिदिनु हुँदा म एकदमै खुसी छु।
अब यो चलचित्रको चर्चा नै यहाँकै भूमिकालाई लिएर छ।
हजुर,
यहाँले चाहिँ कस्तो महसुस गर्नुभएको छ यो जुन किसिमको भूमिका गर्नुभएको छ यसमा?
म आफै लागि भन्दाखेरि चाहिँ, म आफैले भन्नुपर्दाखेरि अब त्यही एउटा महिला भएर 1.5 वर्षसम्म त्यो महिलाको रूप त निकाल्न सजिलो छ, मेकअप छ हामीसँग। अब अलिकति अघि हजुरले सुरुमै कुरा गर्नुभएको जस्तै वेट तौल यताउति गरेर लुगा लगाएर मेकअप लाएर सजिलोसँग चरित्र चाहिँ अलिकति फरक देखाउन पाइन्छ। तर भित्री त्यो जुन एउटा मनोवैज्ञानिक रूपमा चाहिँ जुन हिसाबले काम गर्नु पर्यो त्यो सहज चाहिँ थिएन। तर अब फेरि अलिकति अब कलाकार चाहिँ अलिकति पागल पागल हुन्छ भने जसरी त्यो पागलपन्थीले काम गर्दा त्यो एउटा भोक, कलाप्रतिको एउटा हुटुटी, एउटा सपना, जुन सपना बोकेर एउटा गाउँले केटा राजधानी छिर्यो अनि त्यो सपनाले काउकुती लगाइरहन्छ, अहिले पनि त्यो भोक जगाइदिइरहन्छ। अनि त्यसरी काम गर्दाखेरि चाहिँ त्यो वमन फेमिनिन एनर्जीमा बाँच्न चाहिँ एकदमै मजा आएको थियो मलाई।
अब जुन खालको भूमिका गर्नुभएको छ त्यो भूमिकामा यहाँको अभिनयसँगै यो हाउभाउ पनि हुन्छ अब छ त्यसमा होइन।
हजुर हजुर,
अब यसलाई चाहिँ तयारी कसरी गर्नुभयो अनि कस्तो गाह्रो अरू चलचित्र र यसमा कतिको अप्ठ्यारो महसुस गर्नुभयो?
बिल्कुलै गाह्रो अप्ठ्यारो त थियो अरू चलचित्रको चरित्रहरूभन्दा। अब यसमा चाहिँ त्यही ट्रान्स वमन साथीहरू पनि हुनुहुन्छ हाम्रो चलचित्रमा। म जुन चरित्र गुलाबी छ त्यो बाहेक चाहिँ रियल ट्रान्स वमनहरू चाहिँ 20-22 जना नै एज एन एक्टर एकदम इम्पोर्टेन्ट सिनहरूमा आउनुहुन्छ। अनि वान अफ the हाम्रो लिड क्यारेक्टर अनुपम श्रेष्ठ हटिनटी भन्ने हुनुहुन्छ, उहाँ पनि one of the lead character हो। अनि उहाँहरूले नै हो मलाई सबै एकदम सञ्चिता दिदीले, अनुपमले मलाई हिलमा हिँड्न सिकाउनु भयो, त्यो नखराहरू सिकाइदिनु भयो। अनि बाँकी त त्यही अब घरकै अब आमाजीहरू दिदीहरू सबैजनालाई त्यो मानसपटलमा भइरहेको चिजहरू, अनि कलाकारले चाहिँ कहिलेकाहीँ त्यो फेरि त्यो एउटा हाम्रो उसमा चाहिँ त्यो पढ्ने क्रममा त्यहाँ एउटा के भन्छ टेक्निकल वर्ड छ कि म्याजिक if भनेर, अनि त्यो चाहिँ यदिको जादु भन्छ। कलाकारहरूले एकदम धेरै प्रयोग गर्नुहुन्छ त्यो। म मानौ म एउटा महिला भएको भए के गर्थेँ होला भन्यो भने चाहिँ अब हामीले देखेको इमेजलाई नै इन्हान्स गर्ने हो। सो जेन्युनली मैले चाहिँ ट्रान्स वुमनको भूमिका बाँचिरहँदाखेरि चाहिँ सकेसम्म चाहिँ त्यो सबै महिलाले गर्ने चिजहरू चाहिँ गर्न पाऊँ होइन, त्यो महिलाले जसरी महसुस गर्नुहुन्छ, मैले अघि नै भने न कि बाहिरी रूप मात्रै, त्यो भित्री कुराहरू चाहिँ मलाई एकदमै त्यो हावभावमा त्यो सानो सानो डिटेलमा काम गर्न मन थियो। ऊ बस्दाखेरि होइन, ऊ उभिँदाखेरि, ऊ बोल्दाखेरि होइन, अनि त्यो सबै चिजहरू चाहिँ ल्याउन मन थियो। अब दर्शकहरूले अहिले हेरेर जुन प्रतिक्रिया दिइरहनु भएको छ अनि मैले राम्रै ट्राई गरेको रहेछु भन्ने चाहिँ महसुस।
यहाँले यो चलचित्र गर्दै गर्दा र यसबाट निस्किँदै गर्दा यहाँको अनुभूति चाहिँ कस्तो रह्यो त्यो समुदायप्रतिको र यहाँको अनुभूति?
हजुर, त्यो समुदायप्रति चाहिँ अझै माया र सम्मान जागेर आयो। हामीले सधैँ एकदम सेन्सिटिभ इस्यु, सेन्सिटिभ टपिक भनिरहेको हुन्छौँ। अनि तर मैले गुलाबीको चरित्र बाँचिरहँदाखेरि मलाई लागेको चाहिँ यो टपिक चाहिँ एकदमै शक्तिशाली महसुस गरेको मैले। म नाजिर एज एन एक्टर चाहिँ कतिवटा कुराहरू मसँग त्यो पावर नै हुँदैन भन्नलाई, मलाई मन नपरेको कुरा म कोहीबाट हेपिहालेँ भने पनि म चाहेको बेलामा भन्न सक्दिनँ। तर गुलाबी भन्ने चरित्र, गुनेचोलोको चलचित्रको गुलाबी भन्ने चरित्र चाहिँ यस्तो पावरफुल छ कि उसले मनको कुरा त्यो यस्तो ड्याङ ड्याङ भन्छ। अनि उसले चाहिँ विभाजन भन्दा नि एकतामा विश्वास गर्छ त्यो चरित्रले। अनि उसले चाहिँ सबैजनालाई, न कि त्यो समुदायको मान्छेहरू मात्रै, पुरै समाज र देशलाई चाहिँ सँगै लिएर हिँड्नुपर्छ भन्ने भावना राख्छ उसले।
अब यहाँले यो चलचित्र गर्दै गर्दा पहिला त स्क्रिप्ट नै हेर्नुभयो, कति समय लाग्यो यहाँलाई त्यसमा आफूलाई अभ्यस्त गराउनका लागि र कतिको गाह्रो महसुस भयो?
हजुर सुरुमा कथा सुन्ने बित्तिकै चाहिँ म के विश्वास गर्छु भने म रङ्गमञ्चबाट आएको भएर पनि त्यो बिछट्टै आफ्नो स्वयं म कलाकार भन्दा पात्र चाहिँ बिछट्टै फरक छ भने चाहिँ त्यो जिन्दगीमा कलाकारहरूको एकचोटि आउँछ त्यस्तो खालको काम गर्ने मौका भन्ने कुरामा विश्वास गर्छु। हामी बलिउडकै एक्टरहरू हेरेर हुर्किएको होस् या अङ्ग्रेजी नै एक्टरहरू हुनुहुन्छ धेरैजना, ड्यानियल डे लुइस हुनुहुन्छ जसले चाहिँ लिङ्कन भन्ने फिल्म गर्नुभएको छ नि, उहाँ चाहिँ एकदमै त्यो अब्राहम लिङ्कन नै देखिनुहुन्छ, उहाँ आफू देखिनुहुन्न। अनि त्यो सबै कलाकारको जिन्दगीमा एकचोटि आउँछ, अनि त्यो गुमायो भने चाहिँ त्यो कहिले नै आउँदैन लाग्छ। मलाई कथा सुन्ने बित्तिकै चाहिँ त्यो महसुस भएको थियो। अनि त्यो बेलामा म जर्मनीमा पढेर भर्खरै भर्खरै फर्केको थिएँ, मैले डाइनामिक ड्रामाटर्जी पढेर आएको उताबाट। अनि लेखनमा मलाई एकदमै एकदमै चासो, मेरो चासोको अर्को विषय भनेको चाहिँ लेखन।
अब यहाँले यो चलचित्र सक्नुभयो, सकेपछि जब बाहिर निस्किनुभयो नि, त्यो पहिलेकै अवस्थामा आफूलाई फर्काउनका लागि चाहिँ यहाँलाई कति समय लाग्यो?
हजुर, मलाई 3 महिना जस्तो लाग्यो।
त्यो पहिलेकै आफ्नो जुन
म एकदम प्योर नाजिर हुन चाहिँ 3 वर्ष जस्तो लाग्यो।
अब यहाँले 3 महिनामा त आफूलाई त्यो पहिलाको अवस्थामा फर्काउन लाग्यो भने यहाँलाई यो चलचित्रभित्र अभिनय गर्दै गर्दाका कुनै एउटा क्लिप भनौँ अर्थात् त्यहाँको कुनै एउटा अभिनय क्षण सम्झना गर्नु न।
ए 3 महिना, सरी। हजुर हजुर हजुर। सम्झना गर्नु पर्दाखेरि चाहिँ मेरो अब त्यो आमासँगको एउटा सम्झना छ। मैले आमालाई चाहिँ त्यो जब सानो हुँदाखेरि छोराछोरीलाई आमाले जसरी बोक्नुहुन्छ, मैले आमालाई चाहिँ मेरो काखमा राखेको एउटा दृश्य छ चलचित्रभित्र। अनि त्यो चाहिँ जहिले नै मेरो मुटु छन्छ। अनि त्यो सिन गर्नु पनि गाह्रो थियो। अनि मलाई कसरी सम्झिहाल्न भन्यो भने म त्यो चाहिँ एकदमै सम्झनामा आउँछ।
अब यो चलचित्रबाट जुन दर्शकहरू हुनुहुन्छ, पहिलेका अन्य चलचित्रहरू र यसमा पाउने फरक चाहिँ के पाउनुहुन्छ?
हजुर,
अब
फरक त अब हामीले अब निश्चय पनि अरू चलचित्रमा चाहिँ अब हामीले समाजले एक्सपेक्ट गरेको भनौँ न, अलिकति स्वीकारिसकेको चरित्रहरू निभाइरहेको भइरहेको हुन्छौँ। तर यो फिल्ममा चाहिँ मैले अब अलिकति समाजले नस्वीकारिसकेको प्रोसेसमा छौँ, हामी बुझ्ने प्रोसेसमा छौँ, त्यो चरित्र गरेको छु। अनि त्यो चरित्रको मनस्थिति कस्तो हुन्छ, त्यो चरित्रले हाम्रो समाजलाई, हाम्रो राजनीतिलाई, हाम्रो आर्थिक समाजलाई चाहिँ कसरी हेर्छ भन्ने कुरा उहाँहरूको नजरियाबाट देख्न पाउनुहुन्छ। अनि एउटा बुवाले साँचेको सपना छोराको लागि, एउटा आमाले पटुकीभरि सङ्गालेर राखेको दुःख, अनि स्वयं त्यो छोराले चाहिँ आफ्नै सपना छ एउटा उसको महिला हुने, बाउको सपना छ उसलाई आर्मी बनाउने, केटाको सपना छ उसलाई महिला हुने, आमाको दुःख छ पोल्टोभरि राखेको। अनि यो तिनैजनाको एउटा सङ्गालेर राखेको चिजहरूको कथा हो जसले चाहिँ हाम्रो समाजको एउटा दर्पण बनेर देखाइदिन्छ। अनि त्यो हिसाबमा चाहिँ अब एज एन क्यारेक्टरको त्यो उसको मेन्टल जर्नी हेर्ने हो भने चाहिँ अफकोर्स अरू चरित्र मैले जुन चरित्रहरू गरेको छु त्योभन्दा त बिल्कुलै डिफ्रेन्ट छ।
यहाँ अहिले भर्खर पनि सिनेमा हलबाटै यता हामी कहाँ आइपुग्नु भएको छ, त्यहाँ दर्शकहरूले देखाएको प्रतिक्रिया र आफूलाई लागेको भर्खरको अनुभव के छ?
हजुर हजुर हजुर। उहाँहरूले चाहिँ त्यो एकदमै त्यो त्यहाँ जाने बित्तिकै गुलाबी भनेर मलाई सम्बोधन गर्नुभयो। अनि त्यहाँपछिबाट चाहिँ त्यही लभ पऱ्यो हाम्रो त्यो क्यारेक्टरसँग भन्नुहुन्छ धेरैले, धेरैजना रुनुहुन्छ, किनभने दुई तिनवटा दृश्यहरू चाहिँ अलिकति गाह्रो छ सिनेमामा होइन, अब विषयवस्तु नै त्यही भएको भएर चाहिँ अनि त्यो फिल गर्नुहुन्छ सबैजनाले। अनि सबैजनाकोबाट चाहिँ आइरहेको भनेको चाहिँ मैले फिल्ममा त्यो चरित्र निर्वाह गरेको हो जो चाहिँ कम्युनिटी समुदायबाट हुनुहुन्छ। अनि तर होल फिल्मको कथा हेर्ने भने चाहिँ सबैको लागि हो। हाम्रो समाजले एउटा परिधि बनाइदिएको छ होइन, सौन्दर्यको होइन, पर्फेक्टको चिजको होइन, यति कद, यत्रो लामो नाक, यत्रो आँखा होइन, सर्लक्क परेको ज्यान, अलिक गोरो गोरो छाला, त्यो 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 परिधिभित्र नपर्ने सबैजनाको कथा हो। कुरूप हाँस भन्छ नि एउटा, त्यसको प्रोसेसमा बस्नेहरू सबैजनाको कथा हो नि, सबैजनालाई डिफ्रेन्ट वेमा छुन्छ होइन। त्यो सहरबाट एक पोका एक झोला सपना बोकेर आउने युवाहरूको मन कटक्कै हुन्छ यो कथाले होइन। एउटा बाबुआमाले देखिरहेको सपना जसले देख्नुहुन्छ आफ्नो छोराछोरीको लागि, त्यो अभिभावकको मन कटक्क खान्छ। अनि त्यही भएर उहाँहरूले त्यही कुरा गर्नुहुन्छ दर्शकहरूले।
अब यहाँले यति भनिरहँदा चलचित्र, नेपाली चलचित्रलाई माया गर्ने दर्शकहरू हुनुहुन्छ, नेपालीपनलाई माया गर्ने दर्शकहरू हुनुहुन्छ, उहाँहरूका लागि चाहिँ यहाँले के भन्न चाहनुहुन्छ?
हजुर हजुर। मैले सधैँ भनिरहने त्यही, म त बुढो हुन्जेलसम्म काम गर्न मन छ अनि मलाई अझै धेरै कथा भन्न मन छ। मलाई कथा सुनाउन मनपर्छ है, मेरो कविताको मार्फत होस् या फिल्मको मार्फत होस् या मेरो रङ्गमञ्चको मार्फत होस्, मैले भोगेको, तपाईँहरूले भोगेको सबैजना हाम्रै कथा भन्न मन छ। अनि त्यो कथा भनिरहन पाऊँ सधैँ। तपाईँहरूले दिनुभएको साथ मायाप्रति सधैँ आभारी छु र रहिरहनेछु। अब हामीले कलाकारले त अब त्यही नै हो भन्ने। दर्शक
अन्तिममा एउटा सोध्न मन लाग्यो मलाई, यो चलचित्र बन्दै गर्दा ठमेल यात्राको नि कुरो चलेको थियो, अलिकति अनुभव भन्नु न।
हजुर, यो ठमेलमा चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ त्यो सुरु सुरुमा चाहिँ अब त्यति धेरै मलाई क्यारेक्टरमा एउटा प्रोसेसमा जाँदाखेरि चाहिँ त्यो एकदमै गाह्रो भइरहेको थियो मलाई। एक्ज्याक्टली ठमेलतिर उभिने हाम्रो मितिनी साथीहरू, यो चाहिँ उहाँहरूको शब्द, मलाई उहाँहरूले भाषा सिकाउनु भएको छ, उहाँहरूसँगै हुँदाखेरि बोल्ने एउटा किसिमको भाषा छ। अनि मितिनी साथीहरूले चाहिँ कसरी जीवन व्यतीत गरिरहनुहुन्छ भनेर चाहिँ त्यो चरित्र बनाइरहँदा अब लेखन पनि डिरेक्टर र म आफै हामी दुईजनाले मिलेर लेखेको हो फिल्म। अनि लेखनको प्रोसेसमा पनि दिमागमा आइरहेको थियो, हो यो चरित्र कसरी बाँच्छ भनेर। अनि मलाई मेरो जिमको ट्रेनर हुनुहुन्थ्यो ग्रिस महर्जन भन्ने, त्यो पर्सनल ट्रेनिङ गरिरहेको थियो। अनि उहाँसँग चाहिँ जाउँ एकपल्ट ठमेल हिँड्नु न, मलाई फिल गर्न मन छ भनेर उहाँलाई चाहिँ साथी लगेर अनि उहाँहरूले कसरी के के गर्नुहुन्छ भनेर टाढैबाट अब्जर्भ गरेँ। अनि पछि चाहिँ फेरि सुटिङकै क्रममा चाहिँ अब होल गुलाबीकै लुकमा पनि गइयो ठमेल। अनि त्यो एउटा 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 जीवनलाई छोटो समयमा पनि एकजनाको जीवन बाँचेको छु मैले भन्ने चाहिँ महसुस हुन्छ।
अब यही चलचित्रभित्र यहाँलाई चाहिँ चलचित्रभरिमा साह्रै मन छोएको कुनै त्यो सन्देश
सन्देश, मन छोएको सन्देश भनेको अब गुलाबीले, मैले अघि नै भनिहालेँ, गुलाबीले चाहिँ एकदम युनिटीको कुरा गर्छ त्यो चरित्रले। अनि होल फिल्मले चाहिँ अरू समाज परिवारभन्दा पनि सुरुमा चाहिँ सेल्फ एक्सेप्टेन्स भन्छ, त्यो आफूले आफूलाई स्वीकार्नु चाहिँ पहिलो पाइला हो। अनि कथाले यस्तै भन्छ, त्यो भएर पनि सबैजना समुदायको मात्रै व्यक्ति नभएर चाहिँ सबैजनाको मन छोइरहेको पनि त्यो पनि कारण हुनसक्छ। अनि त्यही नै हो सन्देश चाहिँ, स्वयं आफूलाई चाहिँ स्वीकार्नुपर्छ पहिला। अनि त्यो पहिलो पाइला भनेको चाहिँ स्वयं आफूलाई स्वीकार्नु हो।
हुन्छ? यहाँको यो गुन्यु चोलो देश विदेश एकदमै राम्रोसँग चलोस्, आम नेपालीले यसलाई माया गर्नुहोस्। यहाँहरूको यो चलचित्रको सफलताको शुभकामना भन्छौँ हामी।
धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो चलचित्र गुन्यु चोलीका अभिनेता नाजिर हुसेन। उहाँसँग हामीले आज चलचित्र गुन्यु चोलोका सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। अब समय भएको छ विश्रामको, त्यसअघि बाँकी मुख्य समाचार। सुदूरपश्चिम प्रदेशमा गौरा पर्वको रौनक, आज गौरा देवीलाई घर घरमा भित्र्याएर मनाइँदै। र भदौ 25 गतेदेखि राजमार्ग केन्द्रित आन्दोलन गर्ने उखु किसानको घोषणा, सडकबाट घर खेतमा फर्किने वातावरण बनाउन सरकारसँग माग। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। पर्सामा झाडा पखाला तथा हैजा संक्रमणबाट बिरामी हुने क्रम अझै रोकिएको छैन। स्वास्थ्य कार्यालय पर्साले वीरगञ्ज महानगरपालिका र पोखरिया नगरपालिका क्षेत्रका अस्पताल तथा स्वास्थ्य संस्थामा 712 जना संक्रमित दर्ता भएको जनाएको छ। जसमध्ये 33 जना बिरामी आइसियुमा, 4 जना एसडियुमा र 158 जना सामान्य वार्डमा उपचाररत छन्। हालसम्म 517 जना बिरामी निको भई डिस्चार्ज भएको र 195 जना उपचाररत छन्। यसैगरी हैजा सम्बन्धी आरडीटी परीक्षणमा 162 जनामा पोजिटिभ देखिएकोमा 101 जना डिस्चार्ज भएको र 62 जना उपचाररत छन्। स्वास्थ्य कार्यालयका अनुसार साउन 28 देखि तराई अस्पतालमा झाडा पखालाका केस देखिन थालेका थिए। भदौ 5मा पहिलो पटक हैजा पुष्टि भएपछि सङ्घीय तथा प्रदेश सरकार, स्थानीय तह, स्वास्थ्य संस्थासहित सम्बन्धित निकायको समन्वयमा नियन्त्रण तथा जनचेतनामूलक अभियान सुरु गरिएको थियो। झाडा पखाला तथा हैजाका बिरामी बढ्न थालेपछि नागरिकलाई सफा पानी पिउन, पकाएको खाना मात्र खान, सरसफाईमा ध्यान दिन र कुनै लक्षण देखिए तत्काल नजिकैको स्वास्थ्य कार्यालयमा जान स्वास्थ्य कार्यालय पर्साले आग्रह गरेको छ। सुदूरपश्चिमको मुख्य पर्व गौरा अन्तर्गत आज तेस्रो दिन गौरा देवीलाई घरमा भित्र्याइँदैछ। स्थानीय भाषामा भितरीकी गौरा अर्थात् ठुली गौरा भनिने आजको दिनलाई व्रतालुले विशेष दिनको रूपमा लिने गरेका छन्। व्रतालुले बिहानै नुहाई धुवाई गरेर साँझको समयमा गौरालाई गौरा घरमा भित्र्याउने चलन रहिआएको छ। आज अमुक्ताभरण सप्तमी भएकाले व्रतालु महिलाहरू एक ठाउँमा जम्मा भएर फाग गाएर गौरा देवीको पूजा गर्दैछन्। ठुली गौराको दिन आज गौरा र महेश्वरको प्रतिमूर्ति स्थापना गरेर फलफूल र बिरुडाले गौरा देवीको पूजा गरिन्छ। व्रतालु महिलाले धारण गर्ने विशेष प्रकारको धागो अर्थात् दुब धागो पनि आजै गौरा देवीमा चढाउने चलन छ। आज गौरा देवीमा चढाएको दुब धागोलाई भोलि दुर्वाष्टमीका दिन व्रतालु महिलाले धारण गर्ने गर्दछन्। नयाँ दुब धागोहरू आज गौरा देवीमा समर्पण गर्ने र उक्त धागो भोलि दुर्वाष्टमी सकिएपछि धारण गर्ने परम्परा रहिआएको छ। मौलिक पर्वका रूपमा समेत रहेको गौराको मुख्य दिन भोलि गौराष्टमीका दिन महिलाहरूले गौरालाई गौरा घरबाट गौरा खलामा लगेर पूजा गर्ने चलन छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले संस्कृति संरक्षणका लागि स्थानीय जागरुक हुनुपर्नेमा जोड दिनुभएको छ। नेवा दिया दबु गण्डकी प्रदेश समितिको आयोजनामा आजदेखि तनहुँको भीमाद नगरपालिका 6 भीमाद रङ्गशालामा सुरु भएको प्रदेश स्तरीय लाखे नाच प्रतियोगिताको उद्घाटन गर्दै मुख्यमन्त्री पाण्डेले धर्म संस्कृति जोगाउनु सबैको दायित्व भएको उल्लेख गर्नुभयो। गण्डकी प्रदेश संस्कृतिमा धनी रहेको चर्चा गर्दै उहाँले भाषा, कला, संस्कृति संरक्षणका लागि प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनुभयो। मुख्यमन्त्री पाण्डेले लाखे नाच प्रतियोगिताले यसको संरक्षणमा टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो। पछिल्लो समय मौलिक संस्कृति लोप हुँदै गएकाले संस्कृति जगेर्नाका लागि लाखे नाच प्रतियोगिता आयोजना गरिएको समितिका अध्यक्ष मथुरा कृष्ण श्रेष्ठले जानकारी दिनुभयो। उहाँले लाखे नाच नेवार समुदायको परम्परा भएकाले यसको संरक्षणका लागि प्रतियोगिता आयोजना गरिएको बताउनुभयो। प्रतिनिधि सभाबाट भूमि सम्बन्धी विधेयक पारित भएको विरोधमा संघीय लोकतान्त्रिक मोर्चा नवलपरासीले आज प्रदर्शन गर्दै विधेयकको प्रतिलिपि जलाएको छ। मोर्चाले सदरमुकाम परासीमा विरोध प्रदर्शन गर्दै विधेयकको प्रतिलिपि जलाएको हो। सो क्रममा मोर्चाका नेता कार्यकर्ताले भूमि विधेयकले तराई मधेसलाई मरुभूमिमा परिणत गराउने र भूमाफियालाई फाइदा पुग्ने भन्दै विधेयकको विरोध गरेका थिए। उनीहरूले भूमि विधेयकको विरोध गराएकै कारण जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवलाई गौर हत्या घटना बिउताएर फसाउन खोजिएको आरोप समेत लगाएका छन्। नेपाल प्रहरीले कैलालीको धनगढी उपमहानगरपालिका 2 मिलन चोक स्थित एक होटलबाट 5 किलो 690 ग्राम चरेसहित होटल सञ्चालकलाई पक्राउ गरेको छ। बझाङको बुङ्गल नगरपालिका 8 घर भई हाल धनगढी 2मा जयराम होटल एन्ड लज सञ्चालन गर्दै आएका राम बोहरालाई चरेसहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक लोकराज जोशीले जानकारी गराउनुभयो। उहाँका अनुसार बोहराको होटलमा शङ्का लागि चेकजाँच गर्दा चरेस फेला परेको हो। त्यसैगरी जिल्लाका विभिन्न स्थानबाट 4 ग्राम 90 मिलिग्राम खैरो हेरोइनसहित 4 जनालाई पक्राउ गरेको प्रहरीले जनाएको छ। आवश्यक कारवाहीका लागि उनीहरूलाई हिरासतमा राखी थप अनुसन्धान भइरहेको जनाइएको छ। अब आर्थिक समाचार। उखु किसानले यही भदौ 25 गतेदेखि राजमार्ग अवरुद्ध गर्ने घोषणा गरेका छन्। उखु उत्पादक महासंघ र उखु उत्पादन हुने जिल्लाहरूका संघले शनिबार एक विज्ञप्ति जारी गरी अनिश्चितकालीन राजमार्ग बन्द गर्ने घोषणा गरेका हुन्। राजमार्ग अवरुद्ध हुने प्रतिकूल वातावरणको जिम्मेवार नेपाल सरकार, अर्थ मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय रहने संघको भनाइ छ। संघले विज्ञप्तिमा सबै जिल्लाका उखु किसानहरूको सक्रिय सहभागितामा सर्लाहीको हरिवनमा भदौ 25 गतेदेखि अनिश्चितकालीन राष्ट्रिय राजमार्ग अवरुद्ध गर्ने सर्वसम्मत निर्णय भएको जनाएको छ। किसानले पाउनुपर्ने अनुदान रकमलाई गैर जिम्मेवार ढङ्गबाट कटौती गरिनु अत्यन्त निन्दनीय कदम रहेको उनीहरूको भनाइ छ। किसानहरूले शनिबार पनि माइतीघर मण्डलामा धरना दिएका छन्। महासंघले उखु किसानलाई उपलब्ध गराउन बाँकी अनुदान रकम बिना शर्त भुक्तानी गर्नुपर्ने, उखुको मूल्य तोक्दा किसान प्रतिनिधिहरूको सहभागिता सुनिश्चित गर्नुपर्ने र किसानलाई सडकबाट घर खेतमा फर्किने वातावरण बनाउन माग गरेको छ। सरकारले यसअघि दिँदै आएको प्रति क्विन्टल 70 रुपैयाँ अनुदानलाई घटाएर 35 रुपैयाँ बनाएपछि उखु किसान आन्दोलित भएका हुन्। यी समाचारमा फेरि पालो भएको छ विश्रामको। विश्रामअघि बाँकी मुख्य समाचार।
संयुक्त राज्य अमेरिकामा महँगी फेरि चुलिँदै सेप्टेम्बर महिनामा ऋणको ब्याजदर घट्ने सम्भावना। र एक दिवसीय क्रिकेट अभ्यासमा साउथ अस्ट्रेलियामाथि नेपालको 2 विकेटको जित, रोहित पौडेलले खेले शतक पारी।
शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा। शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अब मौसम सम्बन्धी जानकारी। अब अन्त्यमा मुख्य समाचार एकपटक फेरि। प्रधानमन्त्री ओली र चिनिया राष्ट्रपति सी बीच द्विपक्षीय भेटवार्ता, लिपुलेखलाई व्यापारिक मार्ग बनाउन भारत र चीनबीच भएको सहमतिप्रति आपत्ति। एकपटक फेरि आन्दोलनमा उत्रिने समय आएको माओवादी अध्यक्ष दाहालको उद्घोष, तयारी अवस्थामा रहन कार्यकर्तालाई आह्वान। पतञ्जलि प्रकरणमा बिना कारण आफूमाथि मुद्दा लगाइएको एकीकृत समाजवादीका अध्यक्ष नेपालको जिकिर, मन्त्री परिषदबाट सर्वसम्मतिले निर्णय भएको तर्क। पर्सामा हैजाको संक्रमण रोकिएन, वीरगञ्ज र पोखरियाका गरी 195 जनाको उपचार जारी, 517 जना डिस्चार्ज। इजरायल विरुद्ध प्रतिबन्ध लगाउने विषयमा EU सदस्य राष्ट्रहरू विभाजित, कूटनीतिक पहल कमजोर हुने संकेत। र एक दिवसीय क्रिकेट अभ्यासमा साउथ अस्ट्रेलियामाथि नेपालको 2 विकेटको जित, रोहित पौडेलले खेले शतक पारी। हवस् त अहिलेलाई इमेज समाचार सकियो। इमेज समाचार तपाईँले imagekhabar.com पनि हेर्न, सुन्न र पढ्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।
इमेज न्युजका प्रायोजक।
नेपालमा सर्वाधिक रुचाइएको चाउचाउ, गजबको पिरो, बब्बाल पिरो छ।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।